परमेश्वरले मलाई अस्तिको यस सोमबार यो वचन दिनुभएको, त्यो वचन म आज बोल्दैछु। लास्ट मन्डे, हिजो कि अस्ति मेरो पास्टर आमाले सोद्धाखेरि कुन वचन बोल्नु हुँदैछ, मैले त्यो वचन भने पनि यो वचन मैले बोल्दैछु। प्रभुले मलाई मेरो हृदयमा दिनुभएको वचन म आज यहाँ राख्दैछु। आमेन, हालेलुया। यो वचन तपाईँहरूको निम्ति मात्रै होइन, संसारको हरेक इसाईको निम्ति, हरेक नेपाली इसाईहरूको निम्ति पनि हो। हालेलुया। ओके, हामी सिधा वचनमा जाँदैछौँ। क्षमापना कति महत्त्वपूर्ण छ? How important is the forgiveness? मसँग भन्नुहोस् त, क्षमापना कति महत्त्वपूर्ण छ? त्यो वचन आज हामी हेर्नेछौँ। प्रभुले मलाई दिनुभएको यो वचन मत्ती 18 अध्याय 21 अनि 22 पदलाई हामी पढ्दैछौँ। Matthew Gospel chapter 18 verse 21 and 22. तब पत्रुसले उहाँ कहाँ आएर भने, हे प्रभु, मेरो भाइले मेरो विरोधमा कतिपल्ट पाप गरोस् र म उसलाई क्षमा गरौँ? के 7पल्टसम्म? यीशुले उनलाई भन्नुभयो, म तिमीलाई 7पल्ट भन्दिनँ, तर 70 गुणा 7पल्ट। एकपल्ट ध्यानसँग सुन्नुहोला, एकपल्ट पत्रुस प्रभुको आफ्नै चेला यीशु कहाँ आउँछन् अनि उसको एउटा समस्या छ। He had a problem. त्यो समस्या आज प्रत्येकको जीवनमा हुन सक्छ। पत्रुस त यीशुको आफ्नै चेला पो थियो त हौ, प्रभुबाट सिक्दै गरेको चेला हो। आज प्रत्येक इसाईको जीवनमा, म भन्छु धेरैजनाको जीवनमा यो समस्या हुन्छ। त्यो समस्या के हो? तब पत्रुसले उहाँ कहाँ आएर भने, हे प्रभु, मेरो भाइले, कसले अरे? मेरो भाइले, मेरो दुश्मनले होइन, मेरो शत्रुले होइन, मेरो भाइले मेरो विरोधमा कतिपल्ट पाप गर्योस् र म उसलाई क्षमा गरौँ? के 7पल्टसम्म? How many times should I forgive? 7 times? पत्रुसले यीशुलाई एउटा प्रश्न सोध्दैछ, म कतिपल्ट आफ्नो भाइलाई के गरौँ अरे? क्षमा गरौँ। अनि त्यो भाइले के गर्दैछ? उसको विरुद्धमा के गर्दैछ? पाप गर्दैछ। अनि साथै साथ पत्रुस यति स्मार्ट छ, उसले जवाब पनि दिँदैछ। प्रभुलाई भन्दैछ कि प्रभु 7पल्ट, कि म 7पल्ट क्षमा गरौँ? धेरैपल्ट हामी क्षमा गर्छौँ, एकपल्ट गर्छौँ, दुईपल्ट गर्छौँ, तीनपल्ट भन्दा फेरि के हुँदै जान्छ? आफैलाई पनि बेसी भयो जस्तो लाग्छ। चारपल्ट झन् बेसी हुन्छ। सातपल्ट त सायद कसैले पनि क्षमा गर्दैन। पत्रुसले भन्दैछ के म सातपल्ट क्षमा गरौँ? अब प्रभुको जवाब हेर्नुहोस्। येशूले उनलाई भन्नुभयो, म तिमीलाई सातपल्ट भन्दिनँ, तर 70 गुणा सातपल्ट। I don't say 7 times, but 70 times 7. 70 गुणा 7। मान्छेको प्रवृत्ति, मान्छेको एटिट्युड, मान्छेको भनौँ न सीमा, लिमिटेसन कतिपल्ट? कतिपल्ट? 7पल्ट। तर प्रभुले भन्दैछ म 7पल्ट भन्दिनँ, तर कति गुणा अरे? 7 गुणा 70। 7, यहाँ भन्छ 70 गुणा 7पल्ट, मतलब कतिपल्ट हो? 70 70 इन्टु 7, 70 गुणा 7 भनेको 490 पल्ट। कतिपल्ट अरे? 70 गुणा 7 भनेको चाहिँ 490 टाइम्स, 490 चोटि प्रभुले भन्नुभएको छ तिम्रो भाइलाई के गर्नु अरे? क्षमा गर्नु। पहिलो कुरो, यो कुरोले के बुझाउँछ कि प्रभु चाहिँ क्षमा गर्ने प्रभु हुनुहुन्छ। हालेलुया। अनि प्रभुले पत्रुसलाई सिकाउनु भयो, आज बाइबलले हामीलाई त्यही कुरो सिकाउँदैछ। तपाईँको भाइलाई कतिपल्ट क्षमा गर्नु? 7 पल्ट। कति? 70 गुणा भने 490 पल्ट तपाईँले आफ्ना भाइलाई क्षमा गर्नु परेको भनेको छ प्रभुले। मैले यो प्रश्न प्रभुलाई सोधेको, प्रभु तपाईँले किन चाहिँ भन्नुभयो 70 इन्टु 7, 490 पल्ट किन क्षमा भन्नुभयो? एकपल्ट होइन, दुईपल्ट, कतिपल्ट प्रभु। अनि पढेपछि मैले प्रभुलाई सोध्न थालेँ, अनि प्रभु मसँग बोल्नुभयो धेरै वर्ष अगाडि। अनि प्रभुले मलाई त्यहाँ दुई कुरो देखाउनु भयो। पहिलो कुरो, कुनै पनि मान्छेले तपाईँको विरुद्धमा 490 पल्ट के गर्दैन? पाप गर्दैन। त्यो पाप गर्नुभन्दा अगाडि या त लुड्किन्छ, 490 पल्ट पाप गर्नुभन्दा पहिला त्यो सुध्रिन्छ। यदि सुध्रेन भने पनि तपाईँले क्षमा गर्नुहुन्छ एकपल्ट, दुईपल्ट, तीनपल्ट, कति? मैले 490 पल्ट गिन्नु पर्यो भने मेरो पुरा मेसेज जान्छ यहाँ। 490 टाइम्स, 490 पल्ट क्षमा गर्नुभयो भने क्षमा गर्दा क्षमा गर्दा क्षमा गर्ने तपाईँको आदत हुन्छ। हालेलुया। पहिलो कुरो, त्यो व्यक्ति 490 पल्ट तपाईँको विरुद्धमा पाप गर्नुभन्दा अगाडि पहिला त्यो सुध्रिन्छ, होइन भने तपाईँलाई क्षमा गर्ने के हुन्छ? आदत हुन्छ। हालेलुया। यसै कारणले गर्दा हामीले किन क्षमा गर्नुपर्छ? Why to forgive? म यीशु हो र? सिधै तपाईँको प्रश्न छ। मेरो छोरीहरूले पनि भन्ला, मेरो जवानहरूले पनि भन्ला, मेरो विश्वासीले पनि भन्ला, प्रभु पो यीशु थियो, यीशु पो प्रभु थियो त हौ, प्रभुले गर्न सक्थ्यो, म त गर्न सक्दिनँ। एक समय म पनि त्यसै सोच्थेँ, तर जब म्याच्युरिटीमा आएँ नि, जब मैले बुझ्दै गएँ नि, मलाई थाहा भयो मैले किन क्षमा गर्नुपर्छ। Why I need to forgive? मैले किन क्षमा गर्नुपर्छ? तपाईँले किन क्षमा गर्नुपर्छ? होइन, किन क्षमा गर्नु? किन क्षमा गर्नु? Why to forgive? म बेसी होइन, यहाँ 6वटा कारण सायद म यहाँ बताउन चाहन्छु तपाईँलाई। पहिलो कारण, तपाईँले किन क्षमा गर्नुपर्छ? होइन, त्यसो किन क्षमा गर्नु? होइन, किन क्षमादान दिनु? किन क्षमादान दिनु? त्यसको कारणहरू बताउन चाहन्छु म तपाईँलाई। पहिलो कुरो, पहिलो कारण चाहिँ तपाईँले क्षमा गर्नु भएन भने तपाईँको प्रार्थनामा रुकावट आउँछ। There will be hindrance in your prayer life. तपाईँको प्रार्थनाको जीवनमा के हुन्छ अरे? रुकावट आउँछ, बाधा आउँछ। मत्ती 6:12 भन्छ, Matthew Gospel chapter 6 verse 12, हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। Forgive us as we forgive others. हाम्रा अपराधहरूलाई के गर्नुहोस् अरे? क्षमा गर्नुहोस्। त्यति मात्रै भनेको छ? के भनेको छ? जसरी हामीले आफ्ना अपराधीहरूलाई के गरेका छौँ? क्षमा गरेका छौँ। भनेपछि तपाईँले अरूलाई क्षमा गर्नुपर्छ, त्यसपछि मात्र परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ अरे? क्षमा गर्नुहुन्छ। अब यहाँ चाहिँ किन भन्दैछ भने यहाँ यीशुले प्रार्थनामा सिकाउनु भएको छ। होइन भने तपाईँको प्रार्थना अधुरो हुन्छ, होइन भने तपाईँको प्रार्थना व्यर्थ छ। प्रियहरू, प्रार्थना गर्नुभन्दा अगाडि तपाईँले मेक स्योर, तपाईँले क्षमा माग्नुभन्दा अगाडि चाहिँ तपाईँले अरूलाई क्षमा गरेको होस्। आमेन। प्रार्थना गर्दाखेरि जब घोडा टेक्नुहुन्छ, जब चर्चमा प्रार्थना गर्न आउनुहुन्छ, क्षमा गर्नु, अब क्षमा गर्नु त एउटा कुरो, अर्को कुरो क्षमा माग्ने पनि कुरो आउँछ। हामीले गल्ती गरेको छौँ, आफूलाई थाहा भइहाल्छ। तर तपाईँलाई क्षमा उसले माग्यो कि मागेन थाहा छैन। यहाँ के भन्दैछ? पत्रुसको भाइले उसलाई क्षमा माग्दैछ, तर उसले के गर्दैछ? क्षमा गर्दैछ नि त। कतिपल्ट क्षमा गर्ने? How many times should you forgive? कतिपल्ट तपाईँले क्षमा गर्ने? म पनि त मान्छे हो, कतिपल्ट क्षमा गर्नु? याद गर्नुहोस्, त्यो तपाईँले यसकारण क्षमा गर्नुपर्छ, किनभने प्रार्थनामा रुकावट हुन्छ, प्रार्थनामा के हुन्छ अरे? बाधा हुन्छ। यसै कारण तपाईँले के गर्नुपर्छ? क्षमा गर्नुपर्छ। पहिलो कारण, you must forgive, then only God will listen your prayer. तब मात्र परमेश्वरले तपाईँको प्रार्थनालाई के गर्नुहुन्छ अरे? सुन्नुहुन्छ। किन प्रभुले यो प्रार्थना गर्न सिकाउनु भएको चेलाहरूलाई। याद गर्नुहोस्, पहिलो कारण। दोस्रो कारण, it hinders your sacrifices, it hinders your offerings. तपाईँको भेटीमा बाधा आउँछ, तपाईँको बलिदानमा बाधा आउँछ। त्यो चाहिँ भेटी आराधना, प्रभुलाई चढाउनु पर्ने आराधना, प्रभुलाई दिनुपर्ने महिमामा बाधा आउँछ। मत्ती 5:23 अनि 24 यस्तो लेखेको छ। Matthew Gospel chapter 5 verse 23 and 24. यसकारण तिमीले आफ्ना भेटी वेदीमा ल्यायौ भने र त्यहाँ आफ्ना विरोधमा तिम्रो भाइको केही छ भने सम्झना आयो भने आफ्नो भेटी त्यही वेदीको अघिल्तिर छोड र जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। हामी सबैजना आराधना गर्नेहरू, हामी सबैजना महिमा गर्नेहरू, हामी सबैजना प्रभुलाई भेटी चढाउनेहरू। याद गर्नुहोस् प्रियहरू, परमेश्वरले हामीलाई आराधना गर्नको निम्ति बोलाउनु भएको छ। तपाईँको शरीर, आत्मा, प्राणबाट परमेश्वरको महिमा हुन पर्छ। तर यहाँ के हुँदैछ? तपाईँ त्यहाँ भेटी दिन आउनुभएको छ, तर याद गर्नु अरे, कसै भाइको विरुद्धमा तपाईँभित्र केही छ भने त्यसलाई याद गर्नु अरे। के गर्नु अरे? याद गर्नु। अनि याद गरेर के गर्नु हुन्छ नि त? पहिला म भेटी चढाइहालौँ। त्यो व्यक्तिले त्यसो भन्यो, यीशुले त्यसो भन्नुभयो, पहिला भेटी चढाऊ अनि गएर के गर अरे? उसँग के गर?
मेलमिलाप गर भन्नुभयो? पहिला के भन्नुभयो? त्यो भेटी त्यहीँ राख। Leave your sacrifice, leave your offering there. तिम्रो भेटीलाई त्यहीँ राख। पहिला गएर आफ्नो भाइसँग के गर? मिलाप गर, अनि फेरि आएर त्यो भेटी चढाऊ अरे। आमेन, हालेलुया। त्यो भाइ तपाईँको श्रीमान, तपाईँको श्रीमती हुनसक्छ। त्यो भाइ तपाईँको मित्र हुनसक्छ। त्यो भाइ तपाईँको आमा बाउ हुनसक्छ। त्यो भाइ त्यो भन्यो दिदी बहिनी हुनसक्छ, आमा छोरी हुनसक्छ, सासू बुहारी हुनसक्छ, दाजुभाइ हुनसक्छ, मण्डलीमा हुनसक्छ। यसै कारणले गर्दा पहिला के गर अरे? तिम्रो भेटीभन्दा इम्पोर्टेन्ट चाहिँ के हो? मेलमिलाप। हालेलुया, प्रेज the lord. तब मात्र पवित्र आत्माले काम गर्नुहुन्छ। पवित्र जहाँ मेलमिलाप छन् त्यहाँ मात्रै पवित्र आत्माले काम गर्नुहुन्छ। याद गर्नुहोस्, प्रभुलाई भिड चाहिँदैन। Lord is not interested in crowd. प्रभुलाई भिड चाहिँदैन। यीशुले लाखौँ मान्छेलाई चेला बनाएर घुम्नु भएन। उहाँले केवल 12 जनालाई प्रभुले चेला बनाउनु भयो, सिकाउनु भयो। He made them disciples. 12 जनालाई यीशुले के भन्नु, चेला मात्र होइन, प्रेरित बनाउनु भयो। जानुभन्दा अगाडि पूर्ण रीतिले तयार गर्नुभयो। मेरो एउटा इच्छा छ, मेरो एउटा दर्शन छ, याद गर्नुहोस्। म त्यसै भट्टाउने मान्छे होइन, बाइबलबाट भट्टाउनु आएको होइन म। प्रभुले मलाई एउटा दर्शन दिएर, एउटा बोझ दिएर राखेको छ, अनि मेरो जीवनमा मैले त्यही काम गरेको छु। पहिला म पालन गर्ने गर्छु, किनभने मेरो प्रभुले पालन गर्न मलाई सिकाएको छ। अनि तपाईँले पनि पालन गर्न सिक्नुपर्छ। हालेलुया। मेरो बातलाई होइन, तर वचनको कदर गर्नुहोस्, वचनको सम्मान गर्नुहोस्। यीशुको शब्द हो यो। पहिला तेरो भेटीलाई त्यहाँ राख, पहिला गएर तेरो भाइसँग के गर अरे? मिलाप गर। याद गर्नुहोस्, तपाईँले पाप गर्नुभएको छैन भाइको विरुद्धमा, तर उसले गर्दैछ। उसले क्षमा माग्नु आओस् कि नआओस्, तर तपाईँले क्षमा गर्नुहोस्। हालेलुया। अनि क्षमाको आशा पनि नराख्नुहोस्। यदि साँचो चेला हो भने तपाईँले कसैबाट क्षमाको आशा पनि नराख्नुहोस्। मूर्खले पाप गर्छ तर उसलाई थाहा नै हुँदैन। उसले गल्ती गर्छ, आफ्नो गल्ती थाहा हुँदैन, के गर्नु? त्यसले गर्दा तपाईँको आत्मिक जीवन बर्बाद हुँदैछ। तपाईँको प्रार्थना सुनवाई हुँदैन, तपाईँको आराधना रोकिँदैछ। जति नै भजन गाउनुहोस् न, जति नै आराधना गर्नुहोस् न, तर हृदयबाट तपाईँले क्षमा गर्नुभएको छैन भने याद गर्नुहोस्। मैले धेरै आत्मिक मान्छेहरूलाई देखेको छु, तर आत्मिक मान्छेको कमजोरीलाई पनि मैले देखेको छु। त्यसलाई आत्मिक भन्दैन। गाना गाउनु मात्रै आत्मिकता होइन, बजाउनु गाउनु आराधना गर्नु मात्रै आत्मिकता होइन, प्रार्थना गर्नु मात्रै आत्मिकता होइन। Is just only a part, एउटा सानो हिस्सा मात्रै हो। सानो सानो कुरोमा तपाईँले काम गर्नुपर्छ। आमेन। तेस्रो कुरो, किन तपाईँले क्षमा गर्नुपर्छ? तेस्रो कुरो चाहिँ क्षमा पाउनलाई। हालेलुया। मेरो कुरो बुझ्नुहुँदैछ? यो चाहिँ यसलाई चाहिँ भन्छ नि वचनको लाठी भन्छ, तर प्र्याक्टिकल कुरो प्रियहरू। प्रभुले यही कुरो सिकाउनु भएको छ, म यही कुरो सिकाउन चाहन्छु। अनि हुनुपर्ने कुरो, हामीले गर्नुपर्ने कुरो हो यो, तर यही कुरोमा हामी फेल भइरहेको हुन्छौँ। याद गर्नुहोस्, सानो सानो कुरो, सानो सानो कुरो।
मत्ती 6:14 अनि 6:15 हामी हेर्नेछौँ। यीशुले भन्नुभयो क्या, मैले होइन। किनकि तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गर्यौ भने तिमीहरूका स्वर्ग पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। किन क्षमा गर्नु? यदि तिमीहरूले आफ्ना कसलाई तिनीहरूको अपराधहरूलाई, उनीहरूको अपराधहरूलाई के गरिदिनु भयो भने क्षमा गरिदिनु भयो भने। कसले क्षमा गर्ने भन्नुहोस् त? कसले? मैले भन्नुहोस् न। तपाईँको अपराधीको अपराधलाई तपाईँले क्षमा गरिदिनु भयो भने तपाईँलाई कसले क्षमा गर्नेछन्? कसले? God will forgive your sin. God will forgive your transgression. God will forgive your iniquities. प्रभुले तपाईँको अपराधलाई के गर्नुहुन्छ अरे? क्षमा गर्नुहुन्छ। Tit for tat. तर तिमीहरूले मानिसहरूलाई तिनीहरूको अपराधहरू क्षमा गरेनौ भने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गर्नुहुने छैन। तपाईँले क्षमा गर्नुभयो भने परमेश्वरले पनि के गर्छ अरे? तपाईँलाई क्षमा गर्छ। यदि तपाईँले क्षमा गर्नु भएन भने स्वर्गीय पिताले तपाईँलाई पनि के गर्दैन अरे? क्षमा नगर्नुहोस् न, के छ त? परमेश्वरले पनि तपाईँलाई क्षमा गर्दैन। तपाईँको प्रार्थना व्यर्थ, तपाईँको आत्मिक जीवन व्यर्थ छ, तपाईँ गाउनु व्यर्थ छ, तपाईँको उपवास व्यर्थ छ। Everything will be waste. किन हामीले क्षमा गर्नु अरे? Boys, why to forgive? To receive forgiveness. क्षमापना पाउनको निम्ति तपाईँले अरूलाई के गर्नुपर्छ अरे? क्षमा गर्नुपर्छ। तपाईँले क्षमा गर्नुहोस् न, परमेश्वरले तपाईँलाई क्षमा गर्छ। हालेलुया। त्यहाँ लेखेको छ, आएर क्षमा माग्यो भने त्यसलाई क्षमा गर्नु भनेको छ? बाइबलमा त कहीँ पनि लेखेको छैन। मैले यो कुरो सिकेको छु अनि यो कुरो म सिकाउँछु, मेरो जीवन पर्यन्त म सिकाउँछु। यदि मैले गलत सिकाएको छु भने मलाई आएर भन्नु, त्यो दिन म मेरो सेवकाई छोडिदिन्छु। च्यालेन्ज गर्दैछु म। यदि मैले प्र्याक्टिकली गरिनँ भने तपाईँले मलाई भन्नु। आज प्रभु अनि अरू मानिसमा यही अन्तर छ, प्रभु अनि अरू गुरुमा यही अन्तर छ। प्रभुले गर्नुभयो अनि गर्न सिकाउनु भयो। आमेन, हालेलुया। हामीले पनि गर्न पर्छ प्रियहरू। नभन्नुहोस् प्रभु त प्रभु, हामी त मान्छे हो। प्रभुले नै मान्छेलाई सिकाउनको निम्ति संसारमा आउनुभयो। हालेलुया। अर्को, किन अरूलाई क्षमा गर्नु? याकूब 5:16 भन्छ, तिमीहरू निको हुनलाई एकअर्काको सामु आफ्नो भुलचुकहरू मानिलेऊ र एकअर्काको निम्ति प्रार्थना गर। फेरि म पढ्दैछु, तिमीहरू निको हुनलाई के गर्नलाई अरे? तिमीहरू निको हुनलाई एक अर्काको सामु आफ्नो भुलचुक अथवा आफ्नो अपराधलाई के गर्नु अरे? क्षमा गर्नु। भनेपछि तपाईँले क्षमा गर्नुभयो भने, त्यति मात्रै तपाईँले क्षमा माग्नुभयो भने परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। हालेलुया। मेरो कुरो बुझ्नुहुँदैछ? यदि तपाईँले क्षमा गर्नुभयो भने, तपाईँले क्षमा माग्नुभयो भने, क्षमा माग्नुको लागि के चाहियो? ह्युमिलिटी, नम्रता चाहियो। धेरैजना आत्मिक छन् तर क्षमा माग्न जान्दैनन्। क्षमा माग्यो भने म सानो हुन्छु जस्तो लाग्छ। याद गर्नुहोस्, तपाईँको गल्ती छ भने तपाईँले क्षमा माग्नुहोस्।
श्रीमान होस्, श्रीमती होस्, आमा बाउ होस्, छोराछोरी होस्, कोही पनि होस्, मण्डलीको कोही पनि किन नहोस्, तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँलाई थाहा हुन्छ। पवित्र आत्माले भन्छ, छोरा मेरो छोरी, तैँले गल्ती गरेको छस्, तपाईँले के गर्नुहोस् अरे? क्षमा माग्नुहोस्। मैले तपाईँको विरुद्धमा पाप गरेको छु भने अथवा अपराध गरेको छु भने मैले अर्काकोमा गएर हुँदैन, म उसकोमा गएर मैले क्षमा माग्नुपर्छ। एकपल्ट म कहीँ प्रचार गर्न गइरहेको थिएँ, मेरो सानो कुरोले मेरो बाउले मन दुखायो, मलाई चाहिँ एकदम स्पिकर भएर जानुपर्छ। तर पवित्र आत्माले भन्दैछ, होइन त्यो त्यसै नजा, ध्यानसँग सुन्नुहोस्, त्यो त्यसै जान पाउँदैनस्। मलाई अशान्ति भयो, किन मेरो बाउले कहीँ न कहीँ एउटा मेरो शब्दले के गरेछ, मन दुखाएको छ। अनि म एकदम प्रिचिङ गर्न जाँदैछु, भिडमा प्रचार गर्न जाँदैछु, पवित्र आत्माले मलाई रोक्नुभयो, नो it's not good, पहिला गएर तेरो बाउलाई क्षमा माग। मेरो बाउलाई गएर मैले खुट्टा समातेर क्षमा मागेको छु। अनि मेरो बाउले मलाई टाउकोमा यसो समातेपछि म गएँ। अनि त्यो रात हामीलाई बस्नु पर्थ्यो त्यहाँ। अनि प्रभुले मलाई महान रीतिले प्रयोग गर्नुभयो। आमेन, हालेलुया। Whoever you are, तपाईँ किन नै हुनु, कोही ठुलो नै मान्छे किन नहुनुहोस्, गल्ती सबैबाट हुन्छ। यसै कारणले परमेश्वर क्षमापना भन्ने मागेको छ। क्षमा गर अनि क्षमा देऊ। आमेन। क्षमा माग्दाखेरि कोही सानो हुँदैन। त्यसलाई इगोइजम, प्राइड भन्छ, घमण्ड, गर्व भन्छ, सेखी भन्छ। यसै कारणले गर्दा क्षमा माग्नुहोस् अनि क्षमा दिनुहोस्। त्यसले चाहिँ तपाईँको स्वास्थ्यलाई चाहिँ परमेश्वरले राम्रो राख्छ अरे। हालेलुया। ओके, अर्को कुरो, मिठो कुरो छ है। कतिवटा पोइन्ट भयो? चारवटा भयो। अब पाँचवटा, म सायद 5, 6, 7वटा होला, म छिटो छिटो भन्दैछु, मेरो यहाँ पोइन्टहरू जान्छ। पाँचौँ चाहिँ के अरे? सताउनेहरूलाई अथवा तपाईँको शत्रुलाई लज्जित बनाउनको निम्ति। के को निम्ति अरे? लज्जित बनाउनु, सबलाई सबको छेउमा बोलाएर त्यसलाई निल्ले पार्नुको लागि होइन, सबको छेउमा ल्याएर त्यसलाई लाज पार्नुको लागि त्यो भनेको होइन। यहाँ के भनेको? अलिकति म त्यो पढ्दै यति मिठो लाग्यो मलाई त्यो वचन। रोमी 12 अध्याय म पढ्दैछु, ल बाइबल नखोल्नुहोस्, त्यही वचन पढ्दैछु, तपाईँ लेख्नुहोस् बरु घरमा गएर राम्ररी पढ्नु। त्यही वचन पढ्दैछु। रोमी 12:14 यस्तो भन्छ, तिमीहरूलाई सताउनेहरूलाई आशिष देऊ। के गर अरे? तिमीलाई सताउनेहरूलाई के देऊ अरे? आशिष देऊ। कसले भन्दै? बाइबलले भन्दैछ, आशिष देऊ र श्राप नदेऊ अरे। तपाईँलाई सताउनेहरूलाई के देऊ अरे? आशिष देऊ। कसैले तपाईँलाई सताउँदैछ भने उसलाई के देऊ अरे? I bless you brother, I bless you sister भन्न सक्नुहुन्छ? बस्नु सक्नुहुन्छ? म तपाईँलाई आशिष दिन्छु भन्न सक्नुहुन्छ? तर यहाँ बाइबलले भन्दैछ त्यसलाई के अरे? श्राप नदेऊ, त्यसलाई के देऊ अरे? आशिष देऊ। आमेन। 12:17 यस्तो भन्छ, रोमी 12:17, खराबको बदलामा कसैलाई खराब नगर, सबै मानिसहरूसँग दृष्टिमा भला देखिने कुराहरूको पहिलेदेखि चिन्ता गर अरे। खराबको बदलामा कसैलाई के नगर अरे? खराब न। तपाईँलाई खराब गर्दैछ कसैले, कसैले तपाईँलाई बदनाम गर्दैछ, कसैले तपाईँको मन दुखाउँदैछ, कसैले तपाईँलाई चोट पुर्याउँदैछ, कसैले तपाईँको इज्जतमा हात हाल्दैछ, कसैले तपाईँलाई बदनाम गर्दैछ। के गर अरे? खराबको बदला खराब नगर। ईँटका जवाब मान्छेले के दिन्छ? पत्थर से। कैसा देना? मान्छेले पर ईँटका जवाब पत्थर से। मौकाको फाइदा खोजिरहेको हुन्छ, तर म भन्छु ईँटका जवाब फुल से दो। आमेन। ईँटको जवाब ढुङ्गाले होइन, ईँटको जवाब तपाईँले फुलले दिनुहोस्।
आमेन। थाहा छ नदीको ढुङ्गा किन कसरी गोलो हुन्छ? त्यो ढुङ्गा माथिबाट हिमालयबाट, कहाँबाट? हिमालयबाट रगडिँदै रगडिँदै रगडा खाँदै, यता ठोकिँदै उता ठोकिँदै यता ठोकिँदै, आइया आथा मरे पोल्यो। त्यो ढुङ्गा यता र उता उयो गर्दै गर्दै के हुन्छ त्यो? के डोजिङ गर्दै, आमेन, के हुँदै गर्दै यता र उता त्यसलाई चोट लाग्दै बिस्तारो बिस्तारो गोलो हुँदै आउँछ। त्यसलाई पनि थाहा हुँदैन म गोलो हुँदैछु। आमेन। जति गोलो भयो त्यति स्पिड चल्छ त्यो। आमेन। जति गोलो भयो त्यति सुन्दर लाग्छ त्यो। जति गोलो भयो त्यति बग्न त्यसलाई सजिलो हुन्छ। हालेलुया। त्यो ढुङ्गा चुच्चो ढुङ्गा त्यो त जहाँ अड्क्यो अड्केको अड्केकै, तर गोलो ढुङ्गा हिमालयदेखि बग्दै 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 समुद्रसम्म पुग्छ, किनभने त्यो ढुङ्गा गोलो छ। प्रभुले तपाईँलाई बनाउन चाहँदैछ। आमेन, हालेलुया। तपाईँको प्रार्थना मात्रै होइन, परमेश्वरले तपाईँलाई बनाउन चाहनुहुन्छ, तपाईँलाई चिल्लो बनाउन चाहनुहुन्छ, हेर्दा सुन्दर बनाउन चाहनुहुन्छ। तर धेरै ठोक्कर खानुपर्छ, धेरै भनाभैरी, धेरै कष्ट, धेरै परीक्षा, धेरै सतावट। मैले त्यसै सेवकाई गर्दै यहाँ आएको होइन। मैले धेरै कुरो, मेरो छोराछोरी हो, मैले धेरै कुरो देखेर आएको छु। तपाईँले मलाई निहाल्दै आउनुभएको छ, मलाई अब्जर्भ गर्दै आउनुभएको छ। मलाई लाग्छ दिन प्रतिदिन म त्यो ढुङ्गा जस्तै चिल्लो अनि गोलो हुँदै आउँदैछु। हालेलुया, आमेन। रोमी 12:20 के भन्छ? यसकारण तिम्रो शत्रु भोकाउँछ भने त्यसलाई खान देऊ, यदि त्यो तिर्खाउँछ भने त्यसलाई पिउन देऊ, किनकि त्यसो गर्नाले तिमीले त्यसको टाउको माथि आगोको भुङ्ग्रोको रास लगाउनेछौ। आमेन। लेखेको छ, कसले बुझ्ने हो? लेखेको छ, लिखा है त लिख्ने दो बाबा, बाइबल में है ना। किन लेखेको छ? पालन गर्नको निम्ति। बुझ्नुहुँदैछ? पालन गर्नको निम्ति लेखेको छ। यसै कारणले गर्दा तेरो शत्रु भोकाउँछ भने त्यसलाई के गर? भोकै राख। के गर? खाना खिला। तेरो शत्रु हो मलाई थाहा छ, तर त्यसलाई खाना खिला। प्रभु भन्नुहुन्छ। हालेलुया। तेरो शत्रु तिर्खाउँछ भने त्यसलाई के गर? पानी पिला। त्यसो गर्नाले के हुन्छ अरे? त्यसो गर्नाले के भन्दैछ यहाँ? त्यसको टाउको माथि आगोको भुग्रो अरे, भुङ्ग्रो भन्छ नि हामी होइन, आगोको भुङ्ग्रो भन्छ नि, जल्दै गरेको आगोको भुङ्ग्रो भुब्रो भन्छ, त्यसलाई टाउकोमा राखिदिएर के हुन्छ? पोल्छ। त्यसलाई आत्था थाहा हुन्छ, रियलाइज हुन्छ भनेको, त्यसको गल्ती थाहा हुन्छ। यसै कारणले त यीशुले सिकाउनु भयो, एक गाल पर कोई मारे जो चाटा, दूसरा गाल भी देना, ले जाए कोई एक मील जबरन, दो मील साथ जाना, अपनों को तो इस दुनिया में सब प्यार करते हैं, ओ दुश्मन को भी प्यार करना। कौन सिखाता है? मसीहा सिखाता है। हालेलुया। याद गर्नुहोस्, याद गर्नुहोस्, यीशुले त्यो सिकाउनुहुन्छ हामीलाई। Praise the Lord, hallelujah. क्षमा गर्यौ भने, तपाईँले क्षमा गर्नुभयो भने चाहिँ परमेश्वरले बदला लिन्छ अरे। के अरे? बदला तपाईँले लिने होइन, तपाईँले क्षमा गर्नुहोस्, बदला कसले लिन्छ अरे?
किन क्षमा गर्नु? तपाईँले क्षमा गर्यो भने बदला कसले लिन्छ? वचनले भन्दैछ। रोमी 12:19 ले के भन्छ? हे प्रिय हो, तिमीहरू आफैले बदला नलेऊ, तर बरु क्रोधलाई ठाउँ देऊ, किनकि लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। बुझ्नुहुँदैछ? Do not revenge, do not avenge. बदला नल्याऊ, बदला लिने काम मेरो, परमेश्वर भन्नुहुन्छ। हामी धेरैपल्ट के गर्छौँ, हामी बदला लिने ताकमा रहन्छौँ, तर परमेश्वर भन्नुहुन्छ बदला लिने काम चाहिँ तेरो होइन है, बदला लिने काम चाहिँ कसको? मेरो। तपाईँले क्षमा गर्नुहोस्, परमेश्वरले के लिनुहुन्छ? बदला लिनुहुन्छ। तपाईँले बदला लिने, जब तपाईँले क्षमा गर्नुहुन्छ नि, थाहा छ तपाईँलाई, तपाईँले क्षमा गर्नुभयो भने परमेश्वरको, प्रभुको, यीशुको दृष्टिमा तपाईँको कद उच्चा हुन्छ। हालेलुया! प्रभुको दृष्टिमा उहाँको तपाईँको भनौँ न, तपाईँको इमेज चाहिँ प्रभुको दृष्टिमा उच्चा हुन्छ। हालेलुया, प्रेज the lord. यसमा क्षमा गर्नुपर्छ। छवटा भयो होइन, अझ एउटा पोइन्ट, क्षमा गर, किनभने परमेश्वर र प्रभुले, किन प्रभुको स्वभाव हो। किन क्षमा गर्नु अरे? किनभने यो परमेश्वरको अनि प्रभु यीशुको के हो? स्वभाव हो। किन क्षमा गर्नु? प्रश्न छैन। वाइ किन क्षमा गर्नु? सानोतिनो त गरिहाल्छु नि, 10 रुपियाँ 20 रुपियाँ लगेर क्षमा गर्छु, तर यत्रो लगे त कसरी क्षमा गर्नु? होइन, मलाई त्यसले भयङ्कर हिर्कायो नि त, अलिकति मलाई भनिदिएको हुन्थ्यो, किन हिर्कायो, म क्षमा गर्दिनँ। याद गर्नुहोस्, क्षमा गर किनभने यो परमेश्वरको स्वभाव हो। क्षमा गर किनभने यो यीशुको स्वभाव हो। एफिसी 4:32 के भन्छ? इफिसियन्स 4:32 के भन्छ? अनि एक अर्कालाई, एक अर्काप्रति दयालु हौ, कोमल मनका हौ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरू पनि एक अर्कालाई क्षमा गर। किन क्षमा गर्नु? जसरी परमेश्वरले प्रभु यीशु ख्रीष्टमा तपाईँलाई क्षमा गर्नुभएको छ, तपाईँले पनि अरूलाई त्यसरी के गर्नुहोस् अरे? क्षमा गर्नु। As for God forgave in Jesus Christ, in the same manner forgive others. किनभने यो परमेश्वरको स्वभाव हो, किनभने यो यीशुको स्वभाव हो। किन क्षमा गर्नु? किनभने यो चाहिँ प्रभुको स्वभाव हो, यो ईश्वरीय स्वभाव हो, मान्छेको स्वभाव होइन। मान्छेले त्यसो गर्न सक्दैन, तर यीशुको स्वभाव हो। किनभने यहाँ के भन्दैछ नि, परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी नै तिमीहरूले पनि एकअर्कालाई के गर अरे? क्षमा गर। किन क्षमा गर्नु? प्रश्न छ, म किन क्षमा गर्नु भाइ? नो, I cannot forgive, म क्षमा गर्न सक्दिनँ। तपाईँको सायद प्रश्न होला। यहाँ बाइबलले भन्छ किनभने प्रभुले तपाईँलाई क्षमा गरेको छ, त्यसरी नै तपाईँले पनि के गर्नुहोस्? क्षमा गर्नुहोस्। किनभने क्षमा गर्ने गुण, क्षमा गर्ने स्वभाव चाहिँ कसको हो? प्रभुको हो, परमेश्वरको हो। यसै कारणले यीशुले त्यो हामीलाई देखाउनको निम्ति क्रुसमा पनि उहाँले भन्नुभयो, पिता यिनीहरूलाई के गर्नुहोस् अरे? क्षमा गर्नुहोस्, यिनीहरू जान्दैनन् यिनीहरूले के गरिरहेका छन्। आमेन। उहाँले आफ्नो स्वभाव देखाउन चाहनुभएको कि मेरा छोराछोरी हो, मेरा चेलाहरू, तिमीहरूले मबाट सिक भन्नु भएन, मबाट सिक, किन मेरो जुवा हल्का छ भने यीशुले भन्नु भएन। पहिला यीशुले गरेर देखाउनु भयो प्रियहरू, अनि हामीले पनि के गर्नुपर्छ? गर्नुपर्छ। हालेलुया। अनि जति तपाईँले क्षमा गर्दै जानुहुन्छ, तपाईँको स्वभाव ख्रीष्टको स्वभाव हुँदै जान्छ। हालेलुया। जति तपाईँ क्षमा गर्नुहुन्छ त्यति नै तपाईँको स्वभाव परमेश्वरको जस्तो स्वभाव हुँदै जान्छ। अनि यस्तो हुन्छ, 490 पल्ट क्षमा गर्दा पनि केही फरक पर्दैन, तपाईँलाई केही फरक हुँदैन। त्यसको मतलब यो होइन तपाईँ भन्छ नि क्या मर्द का बच्चा नहीं है क्या, गुस्सा क्यों नहीं आता तेरो, क्यों क्षमा करता है? हाँ? त्यो होइन। मर्द जैसा नहीं, म ईश्वर जैसा हूँ। हालेलुया। यसै कारणले भजन सङ्ग्रह 82:6 के भन्छ? तिमीहरू ईश्वर हो, किनभने तिमीहरू परम प्रधानका पुत्रहरू हो। तिमीहरू ईश्वर, you are gods, तिमीहरू ईश्वर हौ।
किनभने तिमीहरू परम प्रधानको पुत्रहरू हो। परमेश्वरको छोराछोरीको जस्तै चालचलन हामीले के गर्नुपर्छ? प्रकट गर्नु। होइन भने फाइदा के भयो? नभए त धर्म परिवर्तन भयो नि। यसै कारणले हामीले जे भनेको त्यो कुरोलाई पालन गर्नुहोस्। मैले कतिवटा पोइन्ट सिकाएँ आज, धेरै पोइन्टहरू छ। समय मेरोमा 45 मिनट्स भएको हुनाले मैले यहीँ आज वचनलाई राख्नुपर्छ। आमेन। किन क्षमा गर्नुपर्छ? किन क्षमा गर्न आवश्यक छ? क्षमा गर्न किन महत्त्वपूर्ण छ? Why it is important to forgive? आमेन। अनि मेरोमा रिपिट गर्ने समय पनि मेरोमा छैन। यसै कारणले गर्दा क्षमा गर। क्षमा मागोस् कि नमागोस्, के गर? क्षमा गर। त्यति नै बेला लर्ड I forgive. Instantly जब तपाईँलाई थाहा हुन्छ के गर्नुहोस्? प्रभु म क्षमा गर्छु, म त्यसै गर्छु, म त्यसै गर्छु, प्रभु म त्यसलाई के गर्छु? क्षमा गर्छु, प्रभु उसलाई क्षमा गर्छु। जहिले पनि तपाईँलाई याद आउँछ, किनभने तपाईँलाई त्यसले के गर्छ? चिर्न थाल्छ, त्यसलाई तपाईँलाई हर्ट गर्न थाल्छ, चोट पुर्याउन थाल्छ। तपाईँको प्रार्थनामा, तपाईँको आराधना, तपाईँको भेटीमा, तपाईँको आत्मिक जीवन त्यसले रुकावट ल्याउँदैछ। त्यति नै बेला क्षमा गर्नुहोस्, बी क्लियर अफ। हालेलुया। परमेश्वरले आजको वचनमा हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्।